यहाँनिर यस्तो छ। सुरुमा पास लाइट दिएको दाइले। देख्न सक्नुहुन्छ कस्तो बवाल छ यो ठाउँ हेर्नु त। यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ। ल अघिको हाम्रो पाठाको मासु यस्तो मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन त। यो चाहिँ भित्रको भुटन हो, भुटुवा हो यो। यो भित्री मासुहरू देख्न सक्नुहुन्छ। यता केटाहरूले खाइरहेछन्, मजा भएको छ। यो फेरि
दसैँ हो नि त।
तैँले पार्टी दिए भए अझै मजा हुन्थ्यो। यो दाजुभाइको पार्टी हो, ठिकै छ।
के मैले ल्याइदिएँ है यो यत्रो, यो अन्त के ल्याइदिने कि ल्याइदिएछु एउटा, खाइरहेछ।
यसले दिनुपर्छ।
होइन।
मैले के यसले होला नि दिने भयो, खाइरहेछु। ल अब खाना खानुपर्छ, भोक लागिरहेछ। के के हो सुन्दर?
खै मलाई थाहा छैन है।
सही हो, एकदम सही हो।
त्यो नहाल है।
ल यो कि यहाँ बसिरहेछन्।
जान एउटा थाल लिएर आइज त।
नमस्ते everyone, it's me Yogendra Rana from Syangja Baling. Hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराममै छु। अनि न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हामी गरौँ कालिका मन्दिर, हाम्रो स्याङ्जा जिल्लाको अत्यन्तै फेमस मन्दिरमा हामी आज पूजा गर्न जाँदैछौँ। हामी चारजना दाजुभाइ भएर आज हामी पूजा गर्न जाँदैछौँ। अनि एकदम रमाइलो हुनेवाला छ। यो भिडियो स्किप नगरी हेर्नुहोला। अनि वान सेकेन्ड मेरो सब्सक्राइबर, मेरो भ्युवर्सहरूलाई वान सेकेन्ड ह्याप्पी दसैँ अनि इन्जोय तरिकाले मनाउनु होला। अब चाहिँ हामी बाटोमै भेटौँ है त। चाहिँ हामी हिँड्ने है त। सक्नुहुन्छ भाइ, हिँड्न सक्नुहुन्छ। स्ट्यान्ड लगाउनु हाम्रो बाइक भाइ अघिल्तिर हुनुहुन्छ, देवेन्द्र बिचमा छ, म लास्टमा। अनि यो के अरे साउन्ड चाहिँ क्यार्रा आइदिने कि कस्तो तनाव दिइरहेछ कि यो उसले, यो गोप्रोले। गोप्रो भन्दा पनि यो सायद माइकको प्रब्लम होला, अलि त्यो अलि राम्रो आएन कि साउन्ड, अनि त्यही भएर भोइस ओभर गरिराख्नु परेछ। त्यो मगाएर नोइज क्यान्सलेसन हाल्दा पनि भएन के। एकचोटि चाहिँ के है यो चाहिँ उहीँ गएर देखाउनु पर्ने हुन्छ।
I tried so and got so far,
हामी चाहिँ बर्तुङ आइसकेको छौँ, देख्न सक्नुहुन्छ।
but in the end, it doesn't even matter.
ल अब बाटोमै भेटौँ है त। बाटो चाहिँ अलि अफरोडै छ भन्ने कुरामा आछ है, अलि गाह्रै छ भन्नुभएको छ अघि जाने साथीहरूले।
To lose it all, in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter.
ल माथि नै भेटौँ है त। अब
I had to fall to lose it all, but in the end, it doesn't even matter. It starts with
चाहिँ अफरोड सुरु भयो है त। अब माथिसम्म चाहिँ लगभग 3 किलोमिटर जस्तो अफरोड छ। त्यसपछि चाहिँ 3-4 किलोमिटर अफरोड पछि चाहिँ फेरि पिच आउँछ। अनि यो मेरो अर्को यो 150 बाइक यस्तो बलियो छ नि, यस्तो बलियो छ नि, हेर्नु न कस्तो बवाल हिँडिदिन्छ। त्यसमै राखेछौँ कि हामीले बाख्रा फेरि, तै पनि के मिठो हिँडिदिन्छ के, आनन्द हिँडिदिन्छ के। हामी चाहिँ
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose So hard and got so far, but in the end, it doesn't even matter.
मेरो कुलर करायो कि एकदमै
I had to fall to lose it all, but in the end, it doesn't even matter.
दाइहरू जति पनि बसेछ, एकदम बढी cooler करायो कि यो काट्न ल्याएको रहेछ क्या हो।
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. It starts with all I know. So unreal. Watch you go. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got.
हेर्न सक्नुहुन्छ कस्तो बवाल छ यो ठाउँ। हेर्नु त कति भिडभाड छ यहाँनिर, एकदम भिडभाड छ। मैले बाइक पार्किङ गरिसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले कति भिडभाड छ। मेन पस्ने उस चाहिँ यहाँबाट हो, भित्र जाने चाहिँ त कति भिड छ। ल माथि नै भेटौँ है त। यहीँबाट जुत्ता खोल्ने, कहाँ बस्ने हो र अन्त? हेर्नु त कति लाइन हो यो, कति भिड हो आज,
पाठा पूजा गर्ने मन्दिरमा जाने
कति भिड हो त नि। हेर्न सक्नुहुन्छ एकदम भिड छ, कति भिड हो त नि। ओहो, अनि लास्टै भिड रहेछ यार। अन्त तलतिर कुहिरो कस्तो लाख। आउनु न।
नजिक ल, अब चाहिँ म ट्याक्कै यहाँ चाहिँ धुपबत्ती गर्न जाँदैछु। ल धुपबत्ती गरौँ।
फर्किसक्यौँ यार, एकदम भिड रहेछ, अनि त्यही भएर हामी धेरै बेर बसिएन, पूजा सक्यौँ अनि त्यसै झ्यापझुप फर्क्यौँ, कतै पनि घुम्दैन है। अब घर गएर त्यो पाठा साठा पनि त बनाउनु पर्छ नि त, त्यही भएर अब बाटोमै भेटौँ है त। चाहिँ फर्किसकेको छौँ, एकदम भिड रहेछ के कस्तो हुन त आधी घन्टामा त भयो काम भयो नि, एकदम भिड भएर जस राम्रोसँग गरियो पूजा चाहिँ। अब चाहिँ घरतर्फ फर्किँदैछौँ। हेर्नु त कति आछन् मान्छेहरू जिपमा, देख्न सक्नुहुन्छ तपाईँहरूले, जिपका जिप आछन् मान्छेहरू अटोमा। हो यस्तो छ नि यो गेगरमा अलिक केयरफुल हुनुपर्छ के, यस्तो यो गेगर निस्किन्छ, त्यही भएर अलिक केयरफुल हुनुपर्छ है यस्तोमा चाहिँ। कस्तो बबाल छ कि यताको फेरि। देवेन्द्रहरू चाहिँ पछि पछि आउँदैछन्, म चाहिँ अघिल्तिर हिँडिसकेँ। ल यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ। चाहिँ गाडीहरू अड्किरहेछ, त्यहाँ स्कुटर ल्याइदिनु पर्यो भनेर क्या, यो गाडीले तान्दा पनि तानेन। अन्त यहाँनिर यस्तो छ, यस्तो छ यार। सुरुमा पास लाइट दिएको दाइले खै के गरेको गरेको यार, कस्तो यो गाडी के हामीले पनि त लिएर आउँथ्यौँ नि यस्तो यो बाटो उस गर्ने हो त, वहाँ माथिबाट पास लाइट दिइरहु, हामीलाई पनि त गाह्रो हुन्छ नि पर्ने रे। हजुर मजाले सर्न मिल्छ त। गरौँ कालिकाबाट घर फर्केर पनि पाठा बनाउँदैछन्, भुत्ला र सकिसक्यो। अब यसको यो के अरे यो सरसफाइ गर्दैछन्।
सरसफाइ पोलेको मासु कालो
देख्नु के हो त नि, ढुङ्गाले गरेछ त अहिले त भरै जान्छ।
यसले गरेपछि सर्लक्कै जान्छ क्या बुङ्गुरलाई। यो
देख्न सक्नुहुन्छ। दसैँमा त खाना पर्यो नि, लाएर पूजा गरेकोलाई फेरि यो पानीले गर्नुहुन्न रे है, पहिल्यैदेखिबाट चलिआएको रीतिरिवाज मान्न पर्यो नि।
फेरि यो पूजा गरेको लागि यस्तै गर्नुपर्छ के, तानीले त उस गर्न
यही हो हाम्रो, हामी थोरै छौँ परिवार, त्यही भएर खासै धेरै ठुलो ल्याइएन।
मेरोतिर गर्छ भयो। यता
यो पनि कति होला दाइ, 12-15 किलो त होला नि त छ के।
होला।
ल अहिले काटकुट गरेको नि हेरौँ है त। ल अब चाहिँ यसलाई ट्याक्क चिर्दैछौँ हामीले, देख्न सक्नुहुन्छ
अब एउटा उस ल्याउनु मम्मी, यो उसलाई
रातो छ मासु बाउको
भुँडी राख्नु अनि त्यो मासुको लागि
टक्क। यसलाई अब बनाएर खानुपर्छ। ल साँप के गरेको त्यस्तो
धेरै होस् भनेर तालो छ, तालो आमालाई फालिदिनु लगाउँछु है म। आमा एउटा तालो फालिदिइहाल्नु त माथि। अँ
ल कस्तो राम्रो रहेछ यार मासु।
खै
कसले मिलाउन सक्छ यो अन्दाजी कति होला?
12 किलो हो क्या?
12 किलो सियर हो, 12 किलो।
अँ बाजी
13.5 किलो
7
बाजी ठोक्ने हो, जोख्ने हो।
ठोक्ने हो
कति यार? तैँले 12.5, तैँले 12, यसले
12 किलो हो।
13।
13.5। ल हेरमै त कसले भनेको मिल्दो रहेछ। दाजी हजुरले होइन, यसो हल्का गरम।
कहाँ जोहिन्छ त नि यो मासु?
भुट्टा निकाल्ने जति ल्याउनु म कट पिस हानिहाल्छु।
ल ल ल
ल अहिले भेटौँ है त। मासु त राम्रै बसेको होइन, लेग पिस धेरै सानो सानो नबनाई यसलाई चाहिँ
ल लेग पिस खाऊ।
उतातिर ठिक छ।
राख्नुपर्छ, प्रसाद बाँड्नुपर्छ जताततै। यो के
खुट्टा त
खुट्टा, यो खुट्टालाई अब टक्क पोल्नुपर्छ। ल हामी चाहिँ आज यता पुरानो घरतिर छौँ, सक्नुहुन्छ। टक्क बुढो घरमा आज टक्क पाठा काटेर अहिले भुटभाट पारेको नि हेर्नुपर्छ। ल अघिको हाम्रो पाठाको मासु यस्तो मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन त। यो चाहिँ भित्रको भुटन हो, भुटुवा हो यो भित्री मासुहरू हो, देख्न सक्नुहुन्छ।
हो अब हाल्ने होइन, अब त हामीलाई भोक लाग्छ त। भयो नि यता छ त।
यता केटाहरूले खाइरहेछन्, मजा भएको छ। यो फेरि
दसैँ हो नि त।
तैँले पार्टी दिए भए अझै मजा हुन्थ्यो। यो दाजुभाइको पार्टी हो, ठिकै छ।
के मैले ल्याइदिएँ है यो यत्रो, योभन्दा के ल्याइदिने कि ल्याइदिएछु एउटा, खाइरहेछ।
यसले दिनुपर्छ।
होइन।
मैले के यसले होला नि दिने भयो, खाइरहेछु। ल अब खाना खानुपर्छ, भोक लागिरहेछ। के के हो सुन्दर?
खै मलाई थाहा छैन है।
सही हो, एकदम सही हो।
त्यो नहाल है।
ल यो कि यहाँ बसिरहेछन्।
जान एउटा थाल लिएर आइज त।
ल चट्ट दसैँको लागि यो ढुम्रोहरू फुराउँदैछौँ हामीले। हिजो चाहिँ मेरो भिडियो कम्प्लिट भएको थिएन, आज चाहिँ नेक्स्ट डे। यता प्राउन अनि के अरे यसको नाम पापड फुलाउँदैछौँ हामीले, हेर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामीले रोटी पनि पोल्ने तयारी छ। यता चाहिँ रोटीको लागि यो पिठो मुसेर राखिसक्नु भयो। ल हाम्रो रोटी पनि पाक्दैछ, सेलरोटी देख्न सक्नुहुन्छ तपाईँहरूले। भर्खर सुरुवाती हो यो, राम्रो हाल्नु भएको रहेछ। साथीहरू आज चाहिँ डे 2 को राति है, हामीले चाहिँ मासु यो बङ्गुरको मासु पोर्कको मासुलाई पोलेर खाँदैछौँ है। टक्क लगाएर मैले बनाइरहेको छु। अलि लामो भयो यो भिडियो है, एकदम रमाइलो भइरहेछ। भोलि चाहिँ दसैँ, आज चाहिँ चट्ट हामीले चाहिँ पोर्कको मासु पोलेर खाँदैछौँ सबैजना भएर। यस्तै यस्तै भिडियो हेर्नको लागि योगेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गर्नु पर्यो है। हेर्नु त कस्तो मजाको यो पोर्कको मासु देख्न सक्नुहुन्छ। यसरी पोलेर खाएपछि टक्क मजा हुन्छ। यता यो किचन ओके ठिक छ नि होइन? साथीहरू तपाईँलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर है? सायद एकदम मन पर्यो होला अनि रमाइलो पनि भयो होला मेरो भिडियो हेरेर है। गरौँ सुरु गएको अनि त्यसपछि जाँदा पनि रमाइलो भयो, आउँदा पनि अलिकति थोरै गाह्रो भएको थियो तर रमाइलो भयो है। अनि घर आएर सम्पूर्ण अब काटेकोदेखिबाट लिएर खाएको सबै कुराको भिडियो बनाएको थिएँ, त्यही भएर अलिकति भिडियो आउन चाहिँ ढिलो भयो। अब चाहिँ आज दसैँको दिन है, यो भिडियो बनाएको मैले 3 दिन भइसक्यो है, कम्प्लिट भइराखेको थिएन है। आज दसैँको दिन म यो भिडियो चाहिँ पोस्ट गर्छु, फेरि दसैँको लागि फेरि अर्को नयाँ भिडियो बनाउनु पऱ्यो नि त। ल अनि मेरो भ्युवर्सहरूलाई वान सेकेन्ड ह्याप्पी दसैँ है, इन्जोय तरिकाले मनाउनु होला। मेबी आज चाहिँ म बुटोल जान्छु होला है दिदीहरूलाई लिन। अनि पानी पनि परिराखेको छ है, पानी ठुलो पऱ्यो भने त जाँदिनँ, नत्र भने चाहिँ जानुपर्छ है। बुटोल गएको पनि भिडियो हेर्नुपर्छ है। यस्तै यस्तै भिडियो हेर्नको लागि योगेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गर्नु होला, नगरे भए सब्सक्राइब गरेर राख्नु होला है। अनि बेल आइकनलाई पनि थप अचर दिनु होला, त्यहाँनिर नोटिफिकेसन आउँछ है। अनि आफ्नो ख्याल गर्नु होला है। फेरि पनि जाँदा जाँदै ह्याप्पी दसैँ सबैजनालाई, हस्त धन्यवाद।